बाटी बाटी भ्याएमा त्यो नमरेको चाहिँ त्यसैमा राखिदियो। अब त्यो बालेर हुन्छ।
कतिवटा बाल्ने?
गोडा चारेको बाल्न उहाँ बिजोडा होइन।
पाँचवटा बाल्ने। हाम्रो चाहिँ दिसभरिको दिसभरि, रातभरिको रातभरि 3 दिनसम्म चाहिँ बत्ती मर्नै भएन कि। अनि त्यसपछि चाहिँ यो माथिको भाग काटेपछि चाहिँ यहाँदेखि काट्ने, सुरुमा यस्तो गरेर यो सिधा भागलाई काट्ने। अनि त्यसपछि यो दुईवटा भाग हुन्छ नि, यहाँदेखि यहाँ यसलाई कनेक्सन गर्ने, त्यसपछि भ्याइयो, that's it. साथीहरू सबैजनालाई स्वागत छ मेरो नयाँ दिनको नयाँ ब्लगमा। अब हाम्रो 3 दिनपछि चाहिँ कुलाइन पूजा हो, त्यसको लागि जमान राख्ने भन्ने हुन्छ, चलन हुन्छ हाम्रो। अनि आज जमान राख्नेको लागि बाजेहरूले तल काम गरिरहनु भएको सबैजनाले। म चाहिँ बुटोल गएको थिएँ कि बाइक बनाउनु भनेर सुनौलीतिर। बाइक यार बनाए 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 जस्ताको त्यस्तै यार, हुँदै भन्न यार।
जापान राख्नलाई हो यो तयारी गर्दै गरेको यो हाम्रो कुलाइन पूजालाई।
अब भन्दाखेरि त्यो भन्ने के खासमा चाहिँ साथीहरू यो चाहिँ जाँड है।
अमृत भन्ने त अब अमृतै भयो के अरे, रक्सीलाई अमृत भनेर मान्छन्, त्यस्तै जस्तै यसलाई जापान भन्छ हाम्रो उसमा यो।
हजुरहरूलाई मन्दिर देखाउँछु है म भित्र कस्तो रहेछ भनेर। हाम्रो चाहिँ यहाँ मन्दिर हो। हाम्रो मन्दिरमा चाहिँ केही हुन्न, एउटा घन्टी हुन्छ टाङ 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 बजाउनको लागि। अनि यो यस्तो गाडिन्छ। मूर्ति चाहिँ मूर्ति राख्ने आएको थियो क्या के अरे खासमा, तर हाम्रो चाहिँ कस्तो हुन्छ भने चामलको पिठोले चाहिँ नक्सा गराउनुहुन्छ यहाँ मूर्तिको होइन। पूजाको दिन चाहिँ यस्तो खतरा तरिकाको भ्लग आउनेवाला, यस्तो रमाइलो हुन्छ कि यहाँ चाहिँ होइन। हाम्रो चाहिँ छ्याल ब्याल हान्नुपर्छ। ल तिनवटा भेडा हो, तिनवटा भेडा चाहिँ एकै दिनमा खाएर 12 बजीभित्रमा दफनाएर सबै गर्नुपर्छ। जति खान सके खायो, नखायो फाल्टा खाने हालिदियो। के हो यो? बिरियानी ए बिरयानी दुबई न त सालको होइन।
बिर्नु परालको त्यसको परालको सालको हो, त्यो परालको भन्ने मान्छे
यो कस्तो मिठो बसाउने कि
त्यही भयो यो ऊ हो कि नेचुरल हो कि यो, यसले खासै असर पनि गर्दैन कि यो।
आजबाट चाहिँ हामीले बाहिर पनि खानुहुन्न, घरबाट पानी बोकेर हिँड्नुपर्छ, नास्ता पनि घरैबाट बोकेर हिँड्नुपर्छ। दुःख छ अब 3 दिनको लागि। आज 7 गते, 8 गते भोलि, 9 गते पर्सि चाहिँ पूजै हुन्छ हाम्रो। पूजाको दिनको भ्लग चाहिँ बवाल हुनेवाला छ, हेर्नु है त, हेर्न नबिर्सिनु होला। त्यसको लागि मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। भ्लग आउनेवाला छ खतरा खतरा होइन। अच्चा खाली खुट्टा होइन यार, घोच्यो यार। साथीहरू हामी चाहिँ पुजेरी हो, हाम्रो सानो भाइ पनि पुजेरी, म पनि पुजेरी है त। तर फेरि हामीले काटमार गर्ने बेला तैँले काट्छस् कुखुरा?
काट्नु त पऱ्यो नि, पुजारीले नकाटी कसले काट्ने हो र?
काट्छस्? तर मैले काट्दैन, यसले काट्छ हात पूजा। ए आज होइन, पर्सि चाहिँ यसले काट्छ, म चाहिँ टक्क हेर्ने मात्र हो। म फेरि भेडासेडा होइन, मैले नकाट्ने, मैले अझसम्म काटमारै गरेको छैन, मलाई डर लाग्छ काटमारसँग।
अनि भेडा कसले काट्ने त? भेडा त मनोजले चाहिँ काट्नु पऱ्यो हो।
काटमार चाहिँ म गर्दैन साथीहरू। हुन त आफ्नो उसो ठट हो होइन, अब हजुरहरूलाई ठिक्क नमर्द भन्नु होला, तर मलाई चाहिँ कस्तो टिठ लाग्छ क्या, डर कस्तो माया लाग्छ क्या, त्यो मारेपछि पनि हेर्दै टिठ लाग्दै, त्यो फेत्रे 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 टिठ लाग्छ मलाई। खान मात्र हो, खान चाहिँ म छोड्दिनँ साथीहरू। तर हजुरहरू घर छ्याङ बनाउँदै हुनुहुन्छ भने होइन, यो चाहिन्छ है मर्चाको लागि, मर्चा भन्छ यसलाई। हल्का मनतातो होइन, मनतातोमा यो हालेर ठक्क ढाकेर ढ्याप्प पारेर राखेपछि 10 दिन जतिमा खतरा छ्याङको झोल निक्लिन्छ। तुम्बा पनि यस्तै हो सेम, तर तुम्बा पनि कोदोको, अरू चाहिँ सेम। लास्टमा चाहिँ पानी तताएर हालिन्छ, अरू केही पनि होइन।
यो पहिलाको के निकालिदिने, निकालिदिने।
प्रमोट नेपाली प्रोडक्ट है साथीहरू। हुन त अब यस्तो भन्न चाहिँ नहुने होइन, रक्सी सक्सी भनेको चिज चाहिँ यस्ता यस्ती चिज लागु पदार्थ चिजहरू भनेको नखाएकै राम्रो। आर्मिट तेरो काम अब यहाँ आउँदै आगो हेर्ने, बत्ती बाल्ने, तेल थप्ने,
हजुर।
नखाए पारेर खाए।
सुनिस् अबदेखि आजदेखि बत्ती बाल्ने आउने।
कहिले?
हाम्रो चाहिँ जमान चाहिँ टक्क ल्याएर राखेर यहाँ राखिन्छ। अनि त्यसपछि ढाक्न पऱ्यो के अरे, मुसाले फेरि झ्याउ गर्छ कि ढाकिएन भने, त्यही भएर यस्तरी राखेको।
त्यो पानीको ओलतिर तलतिर पानीको ओलतिर
यो चाहिँ हाम्रो बाजेहरूको लागि पानी है अम्फरामा।
राख्नु भित्र राख्नु त्यो
ल साथीहरू अहिले काम चाहिँ भ्याइयो, अब चाहिँ दोकानतिर लागिदिनुपर्छ चट्ट लगाएर। अहिले म दोकान पुगेपछि हजुरसँग भेट्छु है त। ल साथीहरू, म चाहिँ दोकानमा आएर कपाल काटिरहेको छु।
माथि को जान्छ त?
अहिले एकजना भाइको कपाल काटिसकेँ, घर पठाइदिइसकेँ। अनि सबैको भिडियो गराउनु मिल्दैन क्या, मान्छेको पनि प्राइभेसी हुन्छ आफ्नो होइन। अब मिल्छ सोध्छु मैले एकचोटि सबैलाई झन्, अब फेरि बिर्सिँदो रहेछ कि कहिले काहीँ चाहिँ भिडियो खिच्छु आज भन्ने दिनै झन् भिडियो गराउने बिर्सिने कि, त्यही भएर सुरुमा खिच्न पाएन। अब चाहिँ अहिले काटिसकेँ, काटेर भ्याउनु लाग्छु। अब मैले चाहिँ लाइनिङ मिलाएको भिडियो देखाउँछु है त हजुरहरूलाई। ल सुरुमा चाहिँ लाइनिङ मिलाउँदा चाहिँ मैले चाहिँ केबाट स्टार्ट गर्छु भने सुरुमा बिचको पार्टमा ठ्याक्क सिधा तानेपछि लाइनिङको सिधा गर्नको लागि सजिलो हुन्छ। हजुरहरूले यतातिर काट्दा चाहिँ अब यो यसलाई एङ्गललाई यस्तो गरेर काट्नुभयो भने चाहिँ रेनबो जस्तो यस्तो घुमेको यस्तो पारा देखिन्छ। हाम्रो चाहिँ टाइप यस्तो हुनु पऱ्यो नि त, टाउको भनेको यस्तो सिधा देखिनु पऱ्यो नि त। त्यही भएर चाहिँ हामी सुरुमा यहाँबाट स्टार्ट गर्ने, अनि त्यसपछि यतातिर यस्तो यस्तो गर्दै काट्दै मिलाउँदै जाने है त। ल साथीहरू, अब चाहिँ हामीले यो एङ्गल काट्न पर्दाखेरि चाहिँ कसरी सुरु गर्ने भन्दाखेरि होइन, सुरुमा चाहिँ यहाँ माथिल्लो भागलाई हल्का यस्तो गरेर टक्क लाइन दिने एउटा होइन। हजुरहरूको यो जति राम्रो ट्रिमर हुन्छ नि त्यति राम्रो काट्छ। हजुरहरूले युट्युबमा देख्नुहुन्छ होला अरूको भिडियोमा होइन, यस्तो गर्दा स्यात्त एकैचोटिमा दाम बस्ने, हाम्रो चाहिँ बस्दैन किनभने ट्रिमर त्यति राम्रो हुन्छ, क्वालिटीको हुन्न नि त हाम्रो।
दुई तिनचोटि रगडेपछि बल्ल काट्छ, त्यही भएर टाइम पनि वेस्ट हुन्छ। यो माथिको भाग काटेपछि चाहिँ यहाँदेखि काट्ने, सुरुमा यस्तो गरेर यो सिधा भागलाई काट्ने, अनि त्यसपछि यो दुईवटा भाग हुन्छ नि यहाँदेखि यहाँ, यसलाई कनेक्सन गर्ने, त्यसपछि भ्याइयो, that's it. कस्तो छ भाइ, ठिक छ?
ठिक छ।
ल साथीहरू, अहिले कपाल काटेर भ्यायो, कस्तो लाग्यो हजुरहरूले प्रतिक्रिया छोड्न नबिर्सिनु होला। अब फेरि अर्को भाइको कपाल काट्न थालेको, कस्तो काट्ने भाइ कपाल?
यता काटिदिनु अनि यहाँ छोटो गरिदिनु।
कति छोटो गराउने, पहिलाभन्दा छोटो हो कि?
पहिलाको जति।
पहिलाको जति। ल त साथीहरू, अब भाइको लुक्स अहिले यस्तो छ, अहिले काटेर भएपछि कस्तो हुन्छ हेर्नु है। मैले हजुरलाई 3 सेकेन्डमा मैले लुक्स रिभिल गर्छु है। 3, 2, 1, 0, बुम। ल साथी, कस्तो लाग्यो भन्नु है त कमेन्ट गरेर। हाम्रो फाइनल कट यही हो। दोकान बन्द गरेर घरबाट काम गराउनु भएको थियो, बोलाउने के निम्तो बोलाउने, मैले अझ बोलाउनको लागि भनेर म सुरुमै आफ्नै माउला आएँ, फोन गर्छु भनेर सोचेको थिएँ, तर जाँदा जाँदै यता पनि आउनु भनेर आएको, सिधै माउला आइदिएँ म। ल त साथीहरू, हाम्रो यहाँ बजै हुनुहुन्छ। ल बजै खै त? खै त अरू कहाँ हुनुहुन्छ होला आन्टी बाजे?
आन्टी कता गएको छ कुनि, बाजे बारीमा।
के गर्दै हुनुहुन्छ र? के गराउनु भएको र?
मैले जाबान।
ए बाजे खै ढोकिदिन्छु त खै। ल उहाँ चाहिँ हाम्रो बाजे। ल है त साथीहरू, म अहिले एकछिनपछि हजुरहरूलाई उता मास्तिर जाँदाखेरि भेट्छु। अब यहाँ भन्छु अनि त्यसपछि म हिँड्छु। ल साथीहरू, म चाहिँ घर आइसकेको अवस्था होइन। आज चाहिँ यस्तो ल्याङ भयो कि यस्तो ल्याङ भयो, माउलोबाट निम्तो भन्ने बित्तिकै दुई तिन घर भनेको थिएँ निम्तो माउलोतिरको। अनि त्यसपछि फेरि तनाव भएर फोन आयो कि कस्टमरको, के गर्ने अब जानै पर्यो। गइयो, क्लाइन्टको कपाल काट्यो एकजनाको, फेरि एकजनाको लागि म उहाँ दरुङ्गै पुग्नु पऱ्यो। हजुरहरू पनि म घर दोकान नखुलेको रहेछ भने पनि हजुरहरूले सम्पर्क गर्नु, म आइदिन्छु। हजुरहरूले जतिखेर भन्नुहुन्छ त्यतिखेर होइन, नजिकको मान्छेहरूले हेर्नुभएको छ भने। अनि त्यसपछि चाहिँ आज फेरि मलाई सन्चो पनि छैन, अब तनाव भइरह, झन् त्यसैमाथि चिसो चिसो हिँड्नु परेको, या ठुक्यो नि साथीहरू। हाम्रो चाहिँ यहाँ अब बत्ती बाल्नको लागि भनेर आएको हो। म चाहिँ अब पुजेरी गरेको म, त्यही भएर यहाँ बत्ती बाल्नु पऱ्यो। अनि चट्ट लाएर बाटी खै त?
बाटी बाटी भ्याएँ म, त्यो नमरेको चाहिँ त्यसैमा राखिदिएँ। अब त्यो बाल्दा हुन्छ।
कतिवटा बाल्दिउँ?
गोडा चारेको बाल्न।
पाँचवटा बाल्।
उहाँ बिजोडा होइन।
चारवटा हो। साथीहरू, यसलाई चाहिँ मुखले फुकेर मार्नुहुन्न क्या, खास यसरी मार्नुपर्छ भन्छन्।
ल ऊ सबैतिर रिङा।
रबिनको घन्टी गरे। ल रबिन, भिडियो हेर्दैछौ भने तिमीलाई सम्झेको छौँ है हामीले। ल लाएर तेल हाल्नु पर्ने हुन्छ बत्तीमा होइन, थप्नुपर्छ क्या, फेरि मऱ्यो भने ज्याउ हुन्छ। यो चाहिँ 3 दिनसम्म नन स्टप बालेर राख्ने बत्ती हो नि त हामीले। हाम्रो चाहिँ दिसभरिको दिसभरि, रातभरिको रातभरि 3 दिनसम्म चाहिँ बत्ती मर्नै भएन कि साथीहरू। सन्चो पनि छैन यार, त्यस्तै भयो, तनाव भयो यार। बुटोल गएको, जाँदाखेरि साँझ गएँ, कामबाट छुट्टी भएपछि साँझ साँझ गएको, आउँदा पनि बिहान बिहान। आज आएको हेर्नु, यस्तो जाडो, यस्तो जाडो, बाबा अलि रुगा लागिरह, घाँटी दुखा, टाउको दुखा। खालि जहिले पनि यो पूजा आउने बेलामा मलाई फेरि यस्तै भइरहेको हुन्छ कि। पहिला पहिला पनि एक दुईचोटिको कुलाइन पूजामा पुजेरी बसेको, सन्चो नभएर एकछिनपछि टाउको दुखेर घर आएर सुतेर बस्नु पऱ्यो। अनि त्यो दिन पनि केही खाइएन। मलाई पूजामा फेरि त्यो कस्तो के, अरू बेला त मासु सासु यति मिठो लाग्छ होइन, पूजाको बेलामा चाहिँ आफैले पकाएको भएर पनि होला, सन्चो पनि थिएन त्यतिखेर खासै, त्यही भएर खाना खानै मन लागेन कि। अहिले पनि हालत त्यस्तै त्यस्तै भइरहेको छ। अहिले कस्तो हुन्छ चाहिँ पूजाको दिन थाहा पाउनुहुन्छ हजुरहरूले। पूजाको भ्लग चाहिँ हेर्न नछुटाउनु होला। हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। ल आजको लागि चाहिँ यति भन्दै म आजको लागि बिदा हुन चाहन्छु। अन्त्यसम्म भिडियो हेर्नुभएकोमा हजुरहरूले सबैलाई धन्यवाद। अनि हजुरहरूलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक र सेयर अनि कमेन्ट गर्न पनि नबिर्सिनु होला भन्दै आजको लागि चाहिँ बिदा हुन्छु। हस् त साथीहरू, बाई।